Hello everyone, good morning, सेवा नमस्कार, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ एकदम स्वर बसिराखेको छ साथीहरू, चिसो सुरु भएसँगै मेरो स्वर पनि बसिराखेको छ, टाउको दुखिराखेको छ, त्यस्तै हो, अरू चाहिँ सबै ठिकै छ। अनि साथीहरू आज चाहिँ अब हाम्रो छिमेकमा बिहे छ कि, हाम्रो छिमेकमा भन्दा पनि म यहाँ देखाउँछु है त, नजिकै हो कि यहाँ अगाडिपट्टि यहाँ बिहे छ नि त। अब यो हाम्रो ठ्याक्कै अगाडिपट्टि हो बिहे चाहिँ। बिहेमा पल्लो घरको बहिनी र म चाहिँ के के पुऱ्याउनु जान लागेको साथीहरू, अब के कस्तो हुन्छ होइन। यो अब भिडियो चाहिँ म बनाउँछु कि बनाउँदिनँ भरे, अब बिहे खान चाहिँ हामी भरे मात्रै जाने, तर अब छरछिमेकमा के के पुऱ्याउने कुरा चाहिँ अब के भन्छ अहिले नै जानुपर्ने हुन्छ। अनि त्यही भएर अब हाम्रो राईहरूको त के भन्ने, रक्सी बियर त्यस्तै हो, चिसो है, त्यस्तै लगेर जानुपर्छ नि त। अनि म चाहिँ अब बियरहरू लगेर जाँदैछु साथीहरू। अनि पल्लो घरको बहिनीसँग अब म चाहिँ के कस्तो हुन्छ अलिकति क्लिप्स खिचेर ल्याउँछु। अनि भरे बिहेको चाहिँ म मजाले देखाउनेवाला छु, तपाईँहरू हेर्दै गर्नुहोला है त। ठुलो छ, ए उतापट्टि पनि बाहिर छ। हामी चाहिँ लागेको है दुईजना आएको है दाजु, हामी त ए पकाउने कुरा त। अनि हजुर, अनि मैले लिएर आएको छिमेकी अनि ए यस्तो छ। अनि यहाँ चाहिँ गेट छ है साथीहरू। अब यहाँदेखि चाहिँ बिहे सुरु भयो। अनि के बान्सा र गोविन्द रहेछ बिहेको चाहिँ। अनि अब आउनु है त, मेरो फेरि स्वरले केही दिँदैन र हामी आएको है दाजु। अनि यता चाहिँ हिजो चाहिँ डेकोरेसन गरिसकेकै थिएन नि त, अनि आज चाहिँ राम्रो गरेको छ। यहाँ चाहिँ डेकोरेसन एकदम राम्रो छ साथीहरू। अनि यस्तो छ नि त। अनि यता यो अर्को डेकोरेसन अनि माथि खाने ठाउँ सबै खिचिराखेर मासु बस्दै गर्नु होइन त्यहाँ म सबै यो डेकोरेसन चाहिँ देखाउँछु साथीहरू, एकदम राम्रो छ कि आजको बिहेमा चाहिँ। म अब भरे क्लिपहरू चाहिँ अलिअलि भए पनि देखाउँछु। अहिलेलाई चाहिँ यस्तो छ। बिहान चाहिँ यो चाहिँ अब बिहानको समय छ नि त। अनि यो अरू चाहिँ भरे चाहिँ म सबै देखाउँछु, जति मिल्छ म त्यति चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है।
The Bluetooth device is connected successfully.
अनि त्यो भयो। अनि त्यहाँदेखि अनि अब यता भयो नि त।
The Bluetooth device is ready to pair.
अनि यता पनि यस्तो छ के, यस्तरी छ, यसरी यस्तो छ।
The Bluetooth device is connected successfully.
यता पनि अनि गेट उता पर पनि बनाउनु भएको रहेछ। अनि यता चाहिँ दुईवटा घर मात्रै छ नि त साथीहरू। अनि बिहे घर चाहिँ यस्तो हो, हामी चाहिँ आइसक्यौँ। अब यहाँ बिहे घरभित्र छिर्नु पर्ने हुन्छ है। यी अब यहाँदेखि तल चाहिँ देखाउँदिनँ, खोइ भित्रै जानु होला। यी साथीहरू राईको कल्चर अनुसार चाहिँ अब राईको रीत अनुसार सबै यहाँ बहिनीहरूले चाहिँ ठिक्क बनाउँदै हुनुहुँदो रहेछ। यी हाम्रो चाहिँ अब यस्तो के केहरू चाहिन्छ नि त, म भरे सम्भव भएसम्म चाहिँ अलिअलि भए पनि खिच्छु। यहाँ हेर्नु न कति राम्रो भएको छ है, हेर्न त। यी आफ्नो आफ्नो राईहरूको आफ्नो आफ्नो, तर आफ्नो आफ्नो जात अनुसारको हुन्छ। हाम्रो चाहिँ अब यो चाहिँ चामलिङ राईहरूको बिहे हो नि त आज बहिनीको। हामी चाहिँ बान्तावा हो हजुर। अनि यस्तो छ है साथीहरू, म चाहिँ कति भ्याउँछ त्यति चाहिँ म सबै खिचेर हजुरहरूको सामु राख्ने छु है। यी साथीहरू बिहान अलिअलि भ्लग बनायो, अब यो अहिले लागेको स्वर पनि छैन। अब यहाँ यो अहिले हाम्रो ग्रुप चाहिँ यहाँ के भन्नु र, अब यहाँ अघि कोही चाहिँ निस्केर गएको छ। अब यत्तिकै चाहिँ ढोका लगाइराख्नु के गर्ने र। यहाँ हाम्रो साथीहरू चाहिँ आजको चाहिँ है दुईजना पनि छ। अनि उता पर बहिनी पनि जाने, अब बहिनीकोमा पनि जाने। यस्तो छ जिन्दगी, जिन्दगानी कपाली झरेर बेहालत छ यी हामीहरूको अब बिहेमा। बिहे पनि फेरि टाढो भएको त हुने नि त, एक घर त्यहीँ छ। अनि यहाँ अब बहिनीकोमा निस्क्यौँ
दिन्छ दिदी यहाँनिर यसरी।
बनिएर हामी मेरो कपाल यहाँ हेर्नु नि
म दिदी बहिनीकै पहुँच त खतरा भइरहेको रहेछ।
हो, मेरो काटेर तान्नु पर्छ होला यो अगाडिको के के झरेर एकछिनै हाम्रो साडी।
दिदी यहाँ काम गराउँदैछु।
लु अब यी पाउस यस्तो छ मेरो कपालको पाउस यसरी झार्दै लागेको। लु हामी त बनाइसकेको बनिसकेको कि बनाइसकेको। लु बत्ती साँझ बत्ती बालेर अफ नगर्नु नि, बालिराख्नु नि। यसरी बत्तीहरू बेलुका बालेर बहिनीहरूको जहिले गर्नुहुन्छ नमार्नु रे के। यसरी बत्तीमा बालिन्छ नि अब साँझ बत्ती, तपाईँहरू जहिले मार्नुहुन्छ नमार्नु रे के, बालिसकेपछि साँझ बत्ती नमार्नु रे, त्यसरी भन्छ। अघि यता कोही कोही उता, यी सबै हामी यसरी जानु आँटेको। पल्लो घरको बिहे वल्लो घरमा बलिँदैछौँ।
साथीहरू, हामी चाहिँ बिहेको वल्लो घरमा आइपुगेको छौँ है। अनि यो वल्लो घरको बहिनीहरूसँग सबै भेलिएर हामी चाहिँ जाँदैछौँ।
अब यहाँ त भइस
बिहे घरसँग टाँसिएकै छ बहिनीहरूको चाहिँ। अनि हामी बिहे घरमा पुगिसक्यौँ। अनि यहाँ चाहिँ पुरा गीत बज्दैछ पुरा, अनि बाजा गाजा पनि भइरहेको बजिरहेको छ नि त। अनि सबै मान्छेहरू चाहिँ आफ्नो तालमा नाचिरहेको छ साथीहरू।
मम्मी आयो।
अनि हामी चाहिँ भित्र पस्यौँ। अनि भित्र अब मैले चाहिँ भिडियो बनाउँदै गएँ।
भ्लगमा त ल्याउनु पर्ने छ नि त यहाँ।
अनि अब यहाँ चाहिँ कपिराइट लाग्ने सम्भावना भएकोले मैले चाहिँ भोइस ओभर चाहिँ गर्नै पर्यो साथीहरू।
अनि पक्का सबै ल्याउनु पर्ने छ।
अनि अब हामी चाहिँ यो कता जाने के जाने भनेर अलमल पऱ्यौँ कि एकछिन।
सबै आउनुपर्छ नि यहाँ
अब यता जानु कि उता जानु कि, अब हामी चिनेको मान्छे पनि कोही छैन। यो सहरमा चाहिँ बेग्लै खालको माहौल हुने, अब हामी चाहिँ गाउँमा बस्नेको बेग्लै, अब सहरमा बेग्लै।
सबै हेरेर सबै। अनि यो अब भोइस ओभर गर्नुपर्ने हामीलाई यो उसको बानी सिस्टम चाहिँ के छ, खुवाउने खाउने छ कि के छ भने
अनि हामी चाहिँ अलमल्ल पर्दै अनि हेराहेर गर्दै अनि यता जानु कि उता जानु भन्दै अनि गयौँ है हामी चाहिँ साथीहरू।
घरभित्र सबै आइपुग्यौँ अब।
अनि म चाहिँ भिडियो नि बनाउँदै थिएँ। अनि ऊ सबै अनि ऊ हाँस्दै अनि ऊ हाई हाई पनि गर्दैछ। अनि हामी चाहिँ यसरी गएको थियौँ। अनि हामी जाँदा चाहिँ अब मान्छेहरू पनि गइसकेको थियो कि खै अलिअलि मात्रै थियो।
को को मनमाया दिदी?
अनि हामी चाहिँ सोधासोध गर्दैछौँ कि कहाँ जाने हो, कहाँ के गर्ने हो भनेर। अनि त्यहाँदेखि भित्र पस्यौँ हामी चाहिँ बेहुला बेहुली भएकोमा।
माथि नै जानु।
अनि त्यहाँ चाहिँ दर्ताउने ठाउँ थियो, दर्ता गर्ने, अनि गिफ्ट फाल्टै दिने, गिफ्ट चाहिँ बेहुला बेहुलीलाई दिने। अनि म चाहिँ दर्ताएर बेहुला बेहुली भएको ठाउँमा पनि गएँ साथीहरू। अनि ऊ त्यहाँ चाहिँ भिडियो सुट फोटो सुट गर्ने रे। अनि मलाई चाहिँ अनि अब एकछिन भन्दै हुनुहुन्छ त्यो एकजना भाइले। अनि बेहुला बेहुली अनि बेहुलीको दिदी दाजु उनीहरू चाहिँ परिवार फोटोसुट गर्दैछ। अनि साथीहरू म चाहिँ एकछिन बाहिर बसेँ। अनि ऊ बेहुलालाई चाहिँ किन नराखेको भनेर अनि फेरि बेहुलालाई पनि बोलाएर अनि फेरि अनि बेहुलालाई पनि राखेर फोटोसुट गर्दैछ साथीहरू। म चाहिँ हेरिरहेको छु मेरै धुनमा। अनि बहिनीले चाहिँ मलाई भिडियो बनाउनमा सहयोग गर्नुभएको छ। अनि अब मैले चाहिँ गिफ्ट लगेको थिएँ, गिफ्ट चाहिँ अब बेहुलीलाई दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ बेहुलीलाई गिफ्ट पनि दिएँ साथीहरू। अनि अब त्यस्तै हो, बेहुलीलाई मात्रै दिएर भएन है, अनि बेहुलालाई पनि दिनु पर्यो नि त। अनि हाम्रो कल्चर अनुसारको अनि त्यही नै हो साथीहरू। अनि यो चाहिँ अनि म चाहिँ अनि बहिनीलाई म मोबाइल दिनु, म पनि बेहुला बेहुलीसँगको भिडियो क्लिप बनाउँछु भनेर मैले थोरै बेहुला बेहुली अनि बेहुलीको दिदीसँगको भिडियो क्लिप पनि थोरै मैले लिएँ। अनि मैले चाहिँ अनि अब यसरी अब यो सम्झना हुन्छ भनेर मैले चाहिँ यस्तो गरिरहेको छु साथीहरू। अनि त्यहाँदेखि म चाहिँ अब निस्केँ है त साथीहरू। अब अनि निस्केर म चाहिँ अब हामी चाहिँ अब त्यहाँदेखि अब खाजा खानेतिर जाउँ भनेर सल्लाह गर्दैछौँ। अनि एकजना बहिनीको चाहिँ फोन आयो, म चाहिँ जाँदिनँ भन्दै भनिराख्नु भएको थियो।
टिका लगाइदिनु पर्दैन।
अनि त्यहाँ हामी एकछिन अलमल गऱ्यौँ। अनि अब अलमल गरे पछाडि चाहिँ अनि अब हामी चाहिँ फेरि अब अलमल गरेर उता भान्सा खाजा खानेतिर चाहिँ जाँदै गरेको साथीहरू।
नदिनु
मैले चाहिँ अनि भिडियो चाहिँ क्लिप चाहिँ बनाउँदै बनाउँदै नै गएँ, तर यहाँ पनि सुनसान थियो, खाली थियो। अनि हामी चाहिँ अब गयौँ खाने ठाउँमा है। अब खानु आएपछि त खाने ठाउँमा त जानु पर्यो। उता खाना खाने मान्छेहरू पनि खाना खाँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ खाना खाने मान्छेहरूको पनि भिडियो लिएँ मैले थोरै। अनि हामी चाहिँ अब मासतिर खाजा खानेतिरै गयौँ है त साथीहरू।
सम्म, तर म त एकै ठाउँमा खाँदैन त खाँदैन।
अनि अब त्यहाँबाट त्यहाँ चाहिँ अब मान्छेहरू खासै थिएन।
नाच्नु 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 न नाच्नु।
अनि अब त्यहाँ खाजामा बस्ने बहिनी दिदीहरू चाहिँ एकदम इन्जोय गर्दै नाच्दै बसिराख्नु भएको थियो। अनि हामी चाहिँ त्यहाँ अब खाजाहरू लिँदै म चाहिँ भिडियो पनि बनाएँ है त साथीहरू।
घर आयो है, लु घर आयो। राम्रो ल्याएको हाम्रो त होला नि।
अनि यहाँ अब हामी चाहिँ खाजा पनि लिएर आइसकेको छौँ। अनि खाजा लिएर आएकोमा चाहिँ अब ऊ हाम्रो खाजा देखिसक्नु भएको छ।
अनि खानेकुरा ल्याउनु भएन?
ऊ आलु चिप्स तारेको पकौडा लिएर आएको। अनि यहाँ दिदी पल्लो घरको दिदी र बाबु पनि भेटायौँ।
यो त सबै अब यो त ऊ मात्रै
अनि बाबु दिदीहरू अनि दाजु पनि हुनुहुन्छ।
भिडियो बनाऊ।
अनि हामी चाहिँ अनि सँगै भयौँ अनि चाहिँ खायौँ।
खानेकुरा ल्यायौँ है साथीहरू हामी चाहिँ।
अनि त्यहाँदेखि एकैचोटि खाना खाएकोमा भिडियो चाहिँ लगेँ मैले साथीहरू।
खै अरू कता गयो हाम्रो ग्रुपहरू? हामी त यसरी अब खाने हो।
त्यहाँदेखि चाहिँ बन्द गरेर अनि खाना पनि दिदीहरूसँग सँगै लियौँ।
अनि पल्लोपट्टि बज्दैछ, गीतहरू पनि बज्दैन खै, टिङ टिङ बज्दैछ खाना।
अनि खानामा चाहिँ हामीले मासु सबै परिकार थोरै थोरै मैले चाहिँ लिएको छु साथीहरू।
अँ हौ, त्यहाँ बसेर खाऊ कान्छो।
अनि हामी चाहिँ अर्को
अब खाँदा हुन्छ।
अँ लु अब खाँदा हुन्छ, लु खाऊ।
बहिनीहरूसँग चाहिँ छुट्यौँ है, बस्ने ठाउँ नभएर फरक फरक बस्यौँ।
छोरीले मन पराउने भनेको त्यो के अरे, के भन्छ त्यसलाई?
अनि मैले यहाँ पनि अनि हामी मामु छोरी चाहिँ एकै ठाउँ खानेकुरा चाहिँ लिएको है साथीहरू।
पापड, पापड मात्रै
अब मेरो छोरी चाहिँ खाँदैन नि त धेर, अनि नाम मात्रै हो। अनि त्यही भएर अनि हामी चाहिँ एकै ठाउँ लिएर आयौँ।
नाम पनि खाए, नाम पनि पापड मात्रै हो।
नाश हुन्छ नि त होइन, अब धेरै खानेकुरा ल्याउँदा चाहिँ।
अनि घरमा पनि तर पकाइदिन्छु खाने भने
अनि त्यही भएर एकै ठाउँ लिएर आएको।
भात।
अनि हामी चाहिँ खाना खान पनि सुरु गऱ्यौँ है त साथीहरू।
अनि यता भात अलिक ल भात बनिने दाल भनेको फुलाउ राम्रो छ
अनि खानेकुराहरू चाहिँ एकदम मिठो टेस्टी नै थियो।
कि राम्रो छ दिदी? त्यो पुलाउ राम्रो छैन नि,
अनि हामी चाहिँ त्यहाँ बात मार्दै खानेकुराहरू चाहिँ खान चाहिँ लिँदै थियौँ साथीहरू।
पोले जस्तो न मलाई सानो चामल।
अनि सोध्दै हुनुहुन्थ्यो बहिनीले चाहिँ अर्को सानो नानीले चाहिँ चिसो भनेर, अनि चिसो परेछ भनेर मैले चाहिँ म लिएर आऊ भनेर भन्दै थिएँ।
भाइ खै
मलाई चाहिँ जाडो हुन्छ भनेर बोर्की पनि बोकेको थिएँ मैले।
थाहा छैन।
अनि बोर्की पनि ओढेँ, चिसोको मौसम छ त्यही माथि मलाई चिसो लागिरहेको थियो। अनि हामी चाहिँ खाइसकेर बाहिर पनि निस्केको साथीहरू। बाहिर निस्किँदै गर्दाको क्लिप पनि मैले थोरै थोरै लिएँ। अनि यहाँ चाहिँ छिमेकी दिदीहरू पनि भेटाएँ। अनि उनीहरूसँग पनि म एकछिन अब बात मारेँ। अनि बसौँ भन्दै हुनुहुन्थ्यो दिदीहरूले। म चाहिँ अनि अब होइन घरमा अब भात पकाएर दिनुपर्ने हुन्छ भनेर मैले चाहिँ भनिरहेको थिएँ।
अँ भर्खर
अनि एकदम बत्तीहरू बालेर झिलिमिली थियो नि त भित्र चाहिँ, अनि एकदम उज्यालो उज्यालो भएको महसुस नै गरिरहेको थियौँ।
छैन रहेछ त नि, सबै सकिएको,
तर अनि यी सबै मान्छेहरू पनि गएर खाली भइसकेको छ।
सबै सकिएको।
अनि यसरी म चाहिँ तल्लो घरको दिदीलाई पनि भेटेर अनि यसरी हामी चाहिँ अनि बिस्तारी आउनु तपाईँहरू भनेर बाहिर निस्किने अवस्था आएको छ साथीहरू।
लु हामी त हिँडे, भात पकाएर दिनुपर्ने घरमा यस्तो छ अवस्था, अवस्था यस्तो छ जिन्दगी।
अनि दिदीहरू चाहिँ एकछिन आउनु एकछिन र आउनु है भनेर हामी चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछौँ है साथीहरू।
लु जानु है, बाटो खुलेको छैन होला त्यहाँ है।
बाहिर चाहिँ एकदम रात परेर बत्ती बाल्ने स्थिति आइसकेको थियो साथीहरू।
लु
अनि दिदीहरू चाहिँ तल सामान किन्नु जाने भनेर हामीसँगै तलै आउनुभयो।
हाम्रो त बत्ती नि बालेको रहेनछ है, ला रात पर्यो।
अनि हामी चाहिँ अब
यस्तो साथीहरू बिहे खाएर आइयो, म त जाडो भएर बोर्की पनि लगेको थिएँ। यस्तो छ अब
मेरो हालत चाहिँ झन् यस्तो छ, देखाउनु न।
देखाउनु बत्ती सत्ती छैन। अनि अब यहाँ घरमा मेरो भात पकाएर दिनुपर्ने हुन्छ साथीहरू।
कति बज्यो?
यति घाँडो छ नि मेरो, कहाँ कहाँ गएर पनि धरै नपाउनेवाला छ कि। यसरी साथीहरू म चाहिँ अब लुगाहरू पनि
हामी चाहिँ बेहेदेखि आइसकेका छौँ। अनि ड्रेस नि चेन्ज गरिसक्यौँ।
अब सामान के गर्ने मेरो छोरी,
होमवर्क एउटा त होमवर्क छ।
मेरो छोरी होमवर्क गर्ने, मामु मामु पकाउने। साथीहरू मेरो चाहिँ समस्या, म जहाँ गए पनि जे गरे पनि घरमा पकाएर दिनै पर्ने अवस्था कि म जतिखेर आए पनि। त्यही भएर म चाहिँ एक त कहीँ पनि जानु पनि मन लाग्दैन। अनि अब गइहालेँ अब छिमेकीमा भने पनि यस्तो तनाव छ नि यहाँ घरमा। कहिले त अब बत्ती नि बालेर बस्छन् नि त, महिलाले पनि बत्ती बालेर बस्छ, कहिले चाहिँ बत्ती पनि बाल्दैन। अब हेर्नु न, लास्टै तनाव के हो, यस्तो अवस्था छ कि मेरो। त्यही भएर अब यहाँ लुगाहरू नि एकैचोटि ल्याएको है, ल्याएपछि लुगा फोहोर, आफू त राम्रो बनिनु नि, बनेर जानु नि, आउँदा घरको बेहालत हुन्छ। त्यही भएर साथीहरू म चाहिँ दाल चाहिँ अब अघि अलरेडी अघि नै पकाएर गएको छु, अनि तरकारी पनि रेडी बनाएको छु। अब चामल सरेर सिटी लाउने, अनि त्यहाँदेखि तरकारी खरेर पकाउने, अनि दिने मात्र हो कि मेरो काम। अब यसरी छ, गाह्रो छ कि साथीहरू। अब मान्छेहरूको त अब पकाएर दिने अलरेडी हुन्छ, मेरो त कोही हुँदैन। म जतिसुकै बिरामी भए पनि पकाएर चाहिँ मैले दिनुपर्ने हुन्छ कि। अनि यसरी छ यी भात पर्खिनेहरू चाहिँ, कुखुराहरू पनि खै बस्यो होला नि तल, चारो पनि दिएको छैन तिनीहरूलाई पनि। यस्तो छ। अनि गाह्रो छ साथीहरू, गाह्रो छ साथीहरू। यो के भन्छ बजारतिरको बिहे चाहिँ के अमिलो के अमिलो के, मलाई चाहिँ घाँटी पनि एकदम बसिरहेको छ साथीहरू। मलाई चाहिँ पहाडतिरकै मनपर्छ।
किनभने जस्तै भए पनि पहाडमा त अब एउटै सोसाइटीको मान्छेहरू हुन्छ नि त नि होइन, गाउँमा सबै मिलेर। अनि यहाँ त को कहाँबाट आएको हुन्छ, कस्तो समाजबाट, को कस्तो समाजबाट, अब समाज नै नमिल्ने, भाषा त अब परै जाओस्, रीतिरिवाज नमिल्ने, संस्कृति नमिल्ने, वल्लो घर र पल्लो घर चिनाचिन नहुने, एकदम धेरै गाह्रो के साथीहरू। अनि त्यही भएर बिहेमा पनि रमाइलो पनि खासै हुँदैन। पहाडमा कति रमाइलो हुन्छ, खानेकुरा उहिलेको स्टाइल मलाई चाहिँ त्यही मनपर्छ। यहाँ त अब खानेकुरा पनि स्ट्यान्डर्ड, बिहे मञ्चहरू पनि स्ट्यान्डर्ड, सबै स्ट्यान्डर्ड। अनि तर पहाडको एकदम मलाई रमाइलो लाग्ने भनेको पहाडको है साथीहरू। अनि यहाँ त अब गयो गयो, चिनेको छ भने बोल्यो, चिनेको छैन भने थप्पा थप्पी थाप्यो, अब पस्कायो, खायो, हिँड्यो के, त्यस्तो चलन के। म त अनि पहाडको भए त यतिखेर कति रमाइलो हुन्थ्यो है, त्यस्तो छ है साथीहरू। त्यही भन्दै आजको मेरो भिडियो चाहिँ छोटो भयो, लामो भयो, जेसुकै भए पनि मेरो भिडियोलाई चाहिँ यतिमै बन्द गर्न चाहन्छु। भात पकाउँदैछु, तरकारी पाक्दैछ, भात तरकारी बसाइराखेको छु साथीहरू। अनि यतिमै मेरो भिडियो बन्द गर्न चाहन्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने, मेरो भिडियोमा जोडिनु भएको छ भने कमेन्ट मात्र होइन सब पनि गर्नुहोला है। सबैले कमेन्ट मात्रै कतिले छोड्नु भएको छ नि त, सब नै नदिई, अनि त्यस्तो नगर्नुहोला, सब पनि दिनुहोला, कमेन्ट पनि छोड्नुहोला। अनि म पनि फलो गर्नेछु। अनि भिडियो चाहिँ पुरापुरी हेर्ने बानी बसाल्नु होला भन्दै अनि अब भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित नै हुनेछु। अनि अहिलेसम्म जति पनि मेरो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्दै बाई बाई एभ्रिवान।